सबैजनालाई जय मसीह। म अनिल पाठक अनि आज पनि म तपाईहरुको बीचमा एउटा वचनबाट लिएर आएको छु, हाम्रो भविष्यको विषयलाई लिएर है, अनि भविष्यको लागि गरिने बचतको विषयलाई लिएर मैले तपाईहरुको बीचमा बाइबलले के कुरा बताउँछ त यो विषयमा भन्ने कुरालाई लिएर आएको छु। अनि हामी ढिला नगरिकन यो कुरालाई हेर्नेछौँ। सबैभन्दा पहिले हामी हेरौँ कि यर्मिया 10:23 हैन, यर्मिया 10:23 के भन्छ भने, हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफै निर्देशन गर्नु हुँदैन है। यहाँ भनेछ मानिसको जीवन उसको आफ्नै होइन, अनि उसले चाहिँ आफ्नो मार्गलाई चाहिँ निर्देशन गर्नु हुँदैन, आफै निर्देशन गर्नु चाहिँ हुँदैन हैन। अर्थात् आफैले चाहिँ मेरो मार्ग निर्देशन भन्ने बित्तिकै अब के हुन्छ भने यो पनि एउटा भविष्यसँग जोडिएको कुरा आउँछ है। अनि अर्को यर्मिया 29:11 हामी सबैलाई थाहा भएको खण्ड, किनकि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमप्रभुले चाहिँ हाम्रो भविष्यको निम्ति चाहिँ एउटा योजना बनाउनु भएको छ अनि त्यो योजना अनुसार चाहिँ हामी चल्नुपर्ने हुन्छ है। परमप्रभुले जुन योजना राखिदिनु भएको छ, किनभने त्यो योजना चाहिँ जुन योजना राखिदिनु भएको छ त्यो चाहिँ परमप्रभुको इच्छामा छ अनि त्यो चाहिँ परमप्रभुको योजना अन्तर्गत पर्दछ है। अनि त्यो योजनामा हामी चल्छौँ भने चाहिँ त्यसले हामीलाई आशा दिन्छ र त्योले हामीलाई भविष्य दिन्छ है त। तर हामीले चाहिँ आफ्नो मार्ग आफै निर्देशन गऱ्यौँ, अर्थात् परमप्रभुको इच्छा परमप्रभुको योजनाभन्दा बाहिर गएर हामीले आफ्नो तरिकाले आफ्नो मार्ग भविष्यको निम्ति भनेर आफूले आफ्नो मार्ग आफै निर्देशन गऱ्यौँ भने चाहिँ हैन, त्यहाँ चाहिँ गलत हुन पुग्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अनि हितोपदेश 23:18 पनि भन्छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ हैन, तेरो आशा व्यर्थ जाने छैन है। अनि उपदेशक 7:14 भन्छ, समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवैलाई बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन है त। मानिसले आफ्नो भविष्यको विषयमा केही कुरा पनि पत्ता लगाउन सक्दैन, उसको भविष्य कस्तो छ के छ त्यो कुरा उसले जान्नु सक्दैन। यसकारण उसले आफ्नो मार्ग आफै निर्देशन गर्नु हुँदैन। तर परमप्रभुले हामीलाई आशा दिनलाई, भविष्य दिनलाई जुन योजना बनाउनु भएको छ, जुन इच्छा गर्नुभएको छ, त्यो इच्छालाई चाहिँ हामीले खोज्नुपर्छ, त्यो योजनालाई खोज्नुपर्छ र त्यो योजना अनुसार चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है त। बाइबलले चाहिँ हामीलाई यो कुरा यसरी बताइदिएको छ। अनि अब एकछिन हामी विचार गरौँ, हामीले जुन भविष्य सोचिराखेको छौँ, फिजिकल भविष्य है, यहाँनिर अहिले भविष्यको कुरा गर्दै गर्दाखेरि फिजिकल भविष्य र स्पिरिचुअल एउटा स्वर्गमा पाइने मृत्यु पछाडिको जीवन जसलाई हामी भविष्य पनि भन्छौँ होइन, अनि त्यो भविष्यको कुरालाई पनि छ होइन। तर फिजिकल भविष्यलाई पनि आज हामी हेर्छौँ भने नि फिजिकल भविष्य पनि हामीलाई थाहा छैन हाम्रो कस्तो छ होइन, फिजिकल भविष्य पनि हामीलाई थाहा छैन हाम्रो चाहिँ कस्तो हुनेवाला छ होइन। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ भने नि, अनि तर हामी चाहिँ त्यो फिजिकल भविष्य बनाउनको निम्ति, सुन्नुहोस् है त, जुन भविष्यको विषयमा कसैले केही पत्ता लगाउनु सक्दैन भनेको छ नि, त्यो भविष्य बनाउनको निम्ति चाहिँ नि आज हामी पत्ता लगाए चाहिँ हामीले पढ्नै पर्छ, हामीले कमाउनै पर्छ अनि हामीले जमाउनै पर्छ भनेर हामी लागि पर्छौँ। पढ्नै पर्छ, कमाउनै पर्छ, जमाउनै पर्छ है त। पढ्नै पर्छ, कमाउनु भनेको काम गर्नु पनि हो, काम गर्नै पर्छ, काम गरेर कमाउनै पर्छ, अर्थात् मेहनत गर्नै पर्छ र जमाउनै पर्छ, अनि मात्रै हाम्रो भविष्य के छ, सुन्दर छ भनेर हामी सोच्छौँ। हामीले यसरी नै बुझेका छौँ, हामीले यसरी नै लिएका पनि छौँ यी कुराहरूलाई है। अनि त्यसैको लागि हाम्रो भविष्य चाहिँ हामीले आज हाम्रो भविष्य चाहिँ सेक्योर छैन, एउटा ब्राइट छैन भनेर चाहिँ आज हामी हाम्रो बच्चादेखि लिएर इभन हामी आफैले पनि र हाम्रो बाबुआमाले पनि हामीलाई त्यही गराए, हामी पनि हाम्रो छोराछोरीलाई त्यही गराउँदैछौँ, सारा संसारले त्यही गराउँदैछ। उसको भविष्य छैन, पढेन भने उसको भविष्य छैन, मेहनत गरेन भने उसको भविष्य छैन, पढ्यो, मेहनत गर्यो, कमायो तर बचाएन भने पनि उसको भविष्य छैन। हैन, हामीले यो कुरालाई चाहिँ अहिले एकदम बुझेर हामीले के गरिराखेका छौँ भन्दा एउटा बच्चा बच्चीलाई पढाउने विषयमा एकदम फोर्स गर्ने हैन, अनि त्यस पछाडि उसलाई मेहनत गर्ने अर्थात् कमाउने विषयमा फोर्स गर्ने, अनि त्यसपछि बचत गर्ने विषयमा फोर्स गर्ने है। अब एकछिन विचार गर्नुहोस्, एउटा मान्छेको आयु 70-80 वर्ष हुन्छ हैन, एकछिन विचार गरौँ, 70-80 वर्ष हुन्छ। अनि त्यसमा पनि 30 वर्ष त उसको पढेरै जान्छ। 30 वर्षदेखि उता गएर उसले बाँकी जिन्दगी कमाएर 60-65 वर्षसम्म कमाएर आफ्नो छोराछोरी आफ्नो परिवार हेर्दै जान्छ। उसको छोराछोरीले कमाउने उमेरको हुँदाखेरि उसको 60-65 वर्ष हुन्छ। अनि अब बाँकी रहन्छ 10-15 वर्ष आयु। अब त्यो 10-15 वर्ष आयु पनि नि खासमा भन्ने नि उसको ऐया आथा होइन, बुढेसकाल लाएर ऐया आथा भन्दै बितिरहेको हुन्छ। काहीँ जाउँ होइन, काहीँ घुमौँ गर्दा जवानी सिद्धियो, रहरहरू सिद्धिए, इच्छाहरू सिद्धिए, चाहनाहरू सिद्धिए, पैसा छ, समय छ होइन, तर रहर छैन, उमेरले साथ दिँदैन होइन, शरीरले पनि साथ दिँदैन, डाक्टरले पनि यो नखा त्यो नखा, यो तैँले खानुहुन्छ त्यो खानु हुँदैन, त्यो पनि यति मात्रै खानुहुन्छ होइन, शरीरमा त्यो जोस हुँदैन, त्यो ताकत हुँदैन, अनि त्यत्तिकैमा ऊ बितेर जान्छ। हेर्नुहोस्, भविष्य भविष्य के रहेछ त होइन? हाम्रो फिजिकल भविष्यको कुरा गरेको के चाहिँ रहेछ त? केही नै छैन होइन। जसको जुन भविष्यको, यही भविष्यको निम्ति हो त हामीले यत्रो मेहनत गरेर पढेको, यही भविष्यको निम्ति हो त हामीले यत्रो दुःख गरेको, कमाएको, जमाएको है त। त्यही भएर बाइबलले सिधा भनेको छ, तेरो भविष्य तँलाई नै थाहा छैन। अझ मैले त यहाँ 70-80 वर्षको कुरा गरेँ, कतिजनालाई हामी हेर्छौँ भने त 70-80 वर्ष होइन, पढ्दा पढ्दै मर्छ, कोही पढ्दा पढ्दै बौलाउँछ, कोही काम गर्दा गर्दै मर्छ, कोही काम गर्दा गर्दै बौलाउँछ, कोही यो आयुसम्मै पुग्दैन होइन, कोही आयुमा पुग्नु अगाडि नै उसलाई रोग लाग्छ होइन, कोहीलाई पढ्दा पढ्दै रोग लाग्छ, कोहीलाई मेहनत पढाइसकेर मेहनत गर्दा गर्दै रोग लाग्छ, भविष्य भन्दा भन्दै रोग लाग्छ, कोहीले त्यो भविष्यसम्म पुग्न सक्छन्, 60-70सम्म पुग्न सक्छन्, त्यो भविष्यको आयुसम्म पुग्न सक्छन्, तर त्यो आयुमा पुग्दा डक्टरले सबै कुरा बार्न लगाइसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ होला मैले के भन्दैछु भनेर। भनेपछि हामीले कुन भविष्य देखेर, कुन भविष्यको हामीले आशा गरिराखेको छौँ? अनि बाइबलले तपाईँलाई के यही भविष्यको कुरा गरेको र होइन? बाइबलले जुन परमप्रभुले योजना बनाउनु भएको छ तपाईँलाई यही भविष्यमा, यस्तै भविष्यको निम्ति तपाईँको यस्तै भविष्य होस् भनेर योजना बनाउनु भएको छ र होइन? त्यही भएर हामी अब अर्को कुरा भविष्यको विषयमा भन्नुपर्दा अब हामी भविष्यको विषयमा हेरौँ ल। तपाईँलाई भविष्य भन्ने त्यो तपाईँलाई के चिज आउँछ? तपाईँको एउटा सुन्दर भविष्य आउँछ ल भन्नुहोस्। अघि मैले भने तपाईँले 30 वर्ष कमाएर बित्छ, तपाईँको बाँकी के अरे 30 वर्ष पढेर बित्छ, 30-35 वर्ष कमाउँदै बित्छ, त्यतिखेरसम्ममा तपाईँ 60-65 वर्ष हुनुहुन्छ, तपाईँको रोग लाग्छ, तपाईँलाई बिमार लाग्छ, तपाईँलाई बल गर्न मिल्दैन, रहरहरू, इच्छा चाहनाहरू सबै कुराहरू मरिसकेका हुन्छन् होइन, आफू पनि बुढेसकाल लागिसकेको हुन्छ, शरीरमा त्यो ताकत हुँदैन, डक्टरले सबै कुरा बार्न लगाएको हुन्छ होइन। ल भन्नुहोस् त भविष्य है। अब अर्को हेरौँ, भविष्य भन्ने बित्तिकै नि हामीलाई कस्तो चिज आउँछ भने नि, भविष्य भन्ने त्यो हामीले भविष्यको लागि पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, कमाउनुपर्छ, बचत गर्नुपर्छ, अनि तिम्रो भविष्य राम्रो छ होइन। अब पढेन भने के हुन्छ? अब भविष्यभित्र के छ? यता भविष्य भन्ने त्यो भविष्यभित्र चाहिँ के के छ आज त्यो कुरालाई पनि हामी अलिकति हेरौँ, अनि मात्रै हामी छर्लङ्ग बुझ्छौँ ल होइन। भविष्यको बचतसँग जहिले पनि नि होइन, भविष्यसँग, भविष्यमा को निम्ति गर्ने मेहनतसँग, भविष्यको निम्ति भनेर पढाइसँग र मेहनतसँग गरिने बचतसँग नि धेरैवटा कुराहरू जोडिएर आएको हुन्छ। सुख शान्ति होइन, ती कुराले चाहिँ तिमीलाई सुख शान्ति दिन्छ भविष्यमा भनेर जोडेको हुन्छ होइन। सँगसँगै चिन्ताफिक्री जोडेको हुन्छ, डर जोडेको हुन्छ, शङ्खा जोडेको हुन्छ होइन, म र मेरो या मैले गर्नुपर्छ भन्ने कुरालाई जोडेको हुन्छ होइन, आफैमाथि भरोसा गर्ने कुरालाई जोडेको हुन्छ। जहिले पनि भविष्यसँग यति कुरा जोडिएको हुन्छ है त। नपत्याइ हेर्नुहोस् ल, भविष्य मैले पढिनँ, मैले गरिनँ होइन, मैले मेहनत गरिनँ, मैले पढिनँ, मैले मेहनत गरिनँ, मैले बचत गरिनँ भने होइन, मेरो भविष्य के छ? डामाडोल छ, एउटा डर छ, डामाडोल हुन्छ हुनेछ भनेर एउटा डर छ, एउटा डामाडोल भइसकेको छैन, अर्को के डर तर आइसक्यो, डामाडोल भइसकेको छैन तर के आइसक्यो? शङ्खा आइसक्यो। डामाडोल भइसकेको छैन तर के आइसक्यो? चिन्ताफिक्री आइसक्यो। डामाडोल भइसकेको छैन तर के आइसक्यो? म र मेरो भन्ने भावना आइसक्यो, मैले गर्नुपर्छ, मेरो बलले, मेरो बुद्धिले, मेरो उसले क्षमताले भ्याएसम्म मैले गर्नुपर्छ भनेर एउटा आफैमाथि भरोसा गर्ने कुरा, म र मेरो भन्ने कुरा अनि आफैसँग भरोसा गर्ने कुरा आइसक्यो। बुझ्दै हुनुहुन्छ नि, हैन? भविष्य, यदि भविष्यमा हामी जवान हुँदै गर्दाखेरि, हामी सानै हुँदै सोच्छौँ भविष्यमा मेरो छोरी मान्छेहरूले बढी सोच्छ नि, भविष्यमा यदि मेरो बुढा पहिला गयो, के अरे बुढाले छोडेर अर्कै लिएर आयो भने मेरो भविष्य के छ? छोडेको छैन, वास्तवमा भने उसको बिहे पनि गरेको छैन, तर यदि मेरो बुढाले छोड्यो भने, यदि मेरो बुढीले छोड्यो भने, होइन ल ठिक छ छोडेन, तर मेरो बुढालाई या बुढीलाई चाहिँ एक्सिडेन्ट भयो भने, औषधि उपचार गर्नु पर्यो भने, एक्सिडेन्ट भइसकेको छैन, मैले भन्ने कि बिहे पनि भएको छैन, बुढा पनि आएको छैन, बुढी पनि आएको छैन, एक्सिडेन्ट भयो भने शङ्खा, डर, हेर्नुहोस् है त, होइन? अनि अहिलेदेखिको चिन्ताफिक्री है, एक्सिडेन्ट भयो भने, या त बुढेसकालमा वयस्कको एउटा उमेरमा 40-50 उमेरमा मेरो बुढा चाहिँ मऱ्यो भने, कमाएर ल्याउने बुढै मऱ्यो भने त मेरो भविष्य भनेर छोरी मान्छेले सोध्छ, मेरो बुढी मऱ्यो भने भनेर छोरा मान्छेले सोध्छ। अहिले मेरो छोराछोरीले मलाई हेरेन भने, मेरो छोराछोरीले मलाई बिहे गरेको छैन, छोराछोरीले हेरेन भने के हो यो? डर, शङ्खा है, चिन्ताफिक्री है त, जसले पैदा गर्छ हैन यो डरलाई, हैन। मैले मेरो परिवार पाल्नु सकिनँ भने अविश्वास, हैन, रोग लाग्यो भने उपचार गर्नु सकिनँ भने, मागेर हिँड्नु पर्यो भने, सबै कुरा भविष्यमा, हैन। त्यो चाहिँ के हो भने अहिलेदेखि डर छ भविष्यको निम्ति, अहिलेदेखि डर छ, अहिलेदेखि नै के छ? डर छ, अहिलेदेखि नै के छ? शङ्खा छ। ल भन्नुहोस्, भविष्यसँग के रहेछ त? भविष्य भन्ने बित्तिकै के छ? यो भयो भने त ठिक छ, तर भएन भने, यो भयो भने, बुढाले छोड्यो भने, बुढीले छोड्यो भने, छोडेन भने ठिक छ, छोड्यो भने, रोग लागेन भने ठिक छ, लाग्यो भने, हैन? सोच हेर्नुहोस्, हाम्रो भविष्य भनेर भविष्यसँग के छ थाहा छ? अहिलेको भविष्यसँग डर छ, अहिलेको भविष्यसँग शङ्खा छ, अहिलेको भविष्यसँग चिन्ताफिक्री छ, अहिलेको भविष्यसँग म र मेरो भन्ने छ, मैले गर्नुपर्छ, आफैमाथि भरोसा, मैले पढ्नुपर्छ, मैले कमाउनुपर्छ, मैले बचत गर्नुपर्छ, मैले अघि भने नि, अनि पढ्छ, 30 वर्ष पढ्छ, 35 वर्ष काम गर्छ, 65 वर्ष हुन्छ, बाँकी रहन्छ 15-20 वर्ष, डाक्टरले नखा नगर भन्दा रोगमा ऐयाथामा बिगारिदिन्छ र त्यो उसको जीवनमा हुनु पनि आउँछ कतिजनाको। किन भन्दा उसले त्यही नै डरले, अघि बाइबलले भन्छ नि, डर चाहिँ के हो? एउटा पासो हो। डर के हो? एउटा पासो। बाइबलले के भन्छ डरको विषयमा? डर चाहिँ एउटा पासो हो। जो मान्छे डराउँछ नि त्यो चाहिँ शैतानको पासोमा पर्छ। बाइबलले भन्छ चिन्ताफिक्री नगर। अब अहिलेदेखि हामी भविष्यमा हामीले यो कपाललाई नि कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्दैनौँ भन्छ बाइबलले। अनि हामी आफै हाम्रो भविष्य बनाउने भनेर लागि परेको छौँ, होइन? शङ्खा नगर, होइन? बाइबलले सिधा भन्छ त, होइन? शङ्खा नगर, चिन्ताफिक्री नगर, होइन? नराम्रो कुराको आशा नगर, मानिसमाथि भरोसा नगर। बाइबलले त हामीलाई यहाँ भन्छ नि त, होइन? तर हामीसँग भविष्यको नाममा के छ? शङ्का छ, डर छ, चिन्ताफिक्री छ, म र मेरो, मैले गर्नुपर्छ, अर्थात् आफैमाथिको भरोसा छ, होइन? हामीले नि भविष्यको नाममा नि हामी भित्र चाहिँ नि यी कुरालाई पालेर राखेको छौँ, होइन? चिन्ताफिक्रीलाई आफूभित्र पालेर राखेको छौँ, होइन? जो चाहिँ बाइबलले नगर भनेको छ, चिन्ताफिक्री नगर भनेको छ। हामीले हामीभित्र नि डरलाई, भविष्यको नाममा डरलाई पालेर राखेको छौँ, जुन चाहिँ डर चाहिँ नि बाइबलले भन्छ तँलाई फसाउने एउटा शैतानको पासो हो भन्छ। त्यो पासोलाई हामीले हामीभित्र पालेर राखेको छौँ, होइन? बाइबलले भन्छ अविश्वासी नहौ, तर हामीले अनि आफैमाथि भरोसा नगर भनेको छ, तर हामी आफैमाथि भरोसा गर्छौँ, आफैमाथि विश्वास गर्छौँ, आफ्नै काममाथि, आफ्नै कर्ममाथि मात्रै हामी विश्वास गर्छौँ। परमेश्वरले पनि हामीलाई गरिदिनुहुन्छ भनेर हामी परमेश्वरमाथि भन्दा नि मैले गर्नुपर्छ भनेर हामी त्यतातिर विश्वास गर्छौँ, बरु म भन्ने कुरातिर विश्वास गर्छौँ र परमेश्वरमाथि हामी विश्वास गर्दैनौँ, परमेश्वरमाथि हामी भरोसा गर्दैनौँ। हाम्रो भविष्य परमेश्वरको हातमा छ भन्ने कुरालाई हामी मानिलिँदैनौँ, तर हाम्रो भविष्य हामीले बनाउनुपर्छ भन्नेतिर हामी लाग्छौँ। जुन कुरा बाइबलले नगर भनेको छ, आफैमाथि भर पर्ने। हेर्नुहोस् त के भनेको छ रोमी 10:10 के भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसको आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। तर हाम्रो हृदयमा त के छ? विश्वास छ? छैन नि। तर म र मेरो भन्ने छ, डर छ, चिन्ता छ, फिक्री छ, शङ्खा छ, हैन? म आफैले गर्नुपर्छ भन्ने कुरा छ। परमेश्वरले गर्नुहुन्छ, परमेश्वरमा आशा गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमेश्वरमा पुकारा चढौँ, परमेश्वरमा प्रार्थना गरौँ, ढुक्क हौँ, चिन्ताफिक्री नगरौँ भन्ने कुरा हामीसँग छ? छैन नि। तर भविष्यको नाममा हामी भित्र के छ? डर छ। यर्मिया 17:5 र 6 के भन्छ? श्रापित होस् त्यो मानिस जसले आफैमाथि र मानिसको शक्तिमाथि, शारीरिक शक्तिमाथि भर पर्छ। हामी आफैले आफैलाई आफैमाथि भर परेर हामीले के गरिरहेका छौँ? आफैलाई श्राप पो लिइराखेका छौँ त भविष्यको नाममा आफैमाथि भर परेर। बाइबलले भन्छ रोमी 5:5 हैन, आशाले निराशा गराउँदैन। तर हाम्रो आशा के छ भविष्यमा? यदि बुढाले छोड्यो भने, बुढाले छोड्यो भने, रोग लाग्यो भने, एक्सिडेन्ट भयो भने, नकारात्मक मात्रै, सकारात्मक सोचेर त भविष्यमा लागेकै छैन, सबै नकारात्मक सोचेर लागिराखेको छ। बाइबलले के भन्छ? हितोपदेश 29:25 हैन, डर चाहिँ एउटा मानिसको डर चाहिँ एउटा पासो हो, हैन? अनि डरलाई राखेको छ भने डराएपछि त ऊ दुष्टको पासोमा पर्छै पर्छ। बाइबलले के भन्छ? मत्ती 6:25 देखि तपाईँले 34 सम्म हेर्नु भने चिन्ताफिक्री नगर, हैन? तर हामी चिन्ताफिक्री गरिपठाउँछौँ, हैन? हामीलाई के कुराको खाँचो छ त्यहाँ भनेको छ, तिमीहरूको स्वर्गमा रहनुहुने पितालाई थाहा छ, तिमीहरूले माग्नु अगाडि नै उहाँलाई थाहा छ। हाम्रो आवश्यकता, हाम्रो खाँचो उहाँलाई थाहा छ। तर त्यही कुरा आवश्यकता, त्यही खाँचोको कुरा, के खाउँला, के पिउँला, के लाउँला, यहाँ भनेको छ त्यो विषयमा फिक्री नगर, त्यो कुरा तिमीहरूलाई थाहा छ भन्ने कुरा, तिमीहरूलाई आवश्यक छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। अरूहरूले यो विषयमा फिक्री गर्छन् तर तिमीहरू चाहिँ फिक्री नगर भनेर त्यहाँ स्पष्ट बताइदिएको छ। तर हामीहरूलाई भविष्यको नाममा नि यही कुराको चिन्ताफिक्री छ। भविष्यको नाममा यही पासो एउटा डर हामीले पालेर राखेका छौँ, होइन? हामीभित्र म र मेरो, मैले गर्नुपर्छ भन्ने कुरालाई पालेर राखेको छौँ। अनि त्यसैको लागि हामी पढ्दैछौँ, त्यसैको लागि हामी मेहनत गर्दैछौँ। उपदेशक 9:11 के भन्छ? सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानले धन सम्पत्ति आउँछ, वा त पढेकाले निगाह प्राप्त गर्छन्, तर समय र मौका तिनीहरू सबैले पाउँछन्। भनेपछि हामीहरूलाई नि प्रभुले हरेक चिजको लागि एउटा समय जुन छ भनिएको छ नि, त्यो समय र मौका चाहिँ दिनुभएको छ। हेर्नुहोस्, हामीले परमेश्वरको वचन अनुसार रहेर, जिएर, हिँडेर, परमेश्वरमाथि भरोसा राखेर, परमेश्वरमाथि विश्वास गरेर उहाँको वचनलाई टेकेर हिँड्यो भने चाहिँ नि, उहाँको वचनलाई चाहिँ नि हामीले टेकेर भन्नाले एउटा आज्ञा पालन गरेर चाहिँ हामीले हिँड्यौँ भने नि हामीले अवश्य हाम्रो भविष्य सुनिश्चित छ, हाम्रो भविष्य उज्जवल छ, हाम्रो भविष्यको निम्ति आशा छ, हाम्रो भविष्यमा हाम्रो निम्ति आशिष छ। तर अहिलेदेखि नै हामी रोग लाग्छ भनेर शङ्का गर्छौँ भने याद राख्नुहोस्, रोग लाग्छै लाग्छ, होइन? अनि हामीले पनि सुनेको पनि यस्तै छौँ, गवाई पनि, होइन? हामी कहाँ गवाई के छ, मैले पढेँ, मैले कमाएँ, मैले बचत गरेको थिएँ र पो आज मेरो परिवारमा रोग लाग्दा मैले उपचार गर्नु पाएँ, एक्सिडेन्ट हुँदा मैले उपचार गर्नु पाएँ, होइन? आज मेरो बुढाले छोड्दाखेरि पनि म मेरो बिचल्ली भएन, किनभने मैले पढेको थिएँ, मैले जमाएको थिएँ, मेहनत गरेको थिएँ, कमाएको थिएँ र बचत गरेको थिएँ। तर म आज तपाईँलाई भनिदिउँ, हो उसले त्यो गरेको कारण उसलाई आज सेक्योर भयो होला, तर उसको बुढाले उसलाई आज छोडेर गए या उसको बुढीले आज कुनै मान्छेलाई छोडेर गए, किनभने उसले सानोमा उसले के सोच्दै, सानैदेखि उसले के कुराको अब यदि छोडेर गयो भने शङ्खा गरेको कारण छोडेर गएको, शङ्खा गरेको कारण एक्सिडेन्ट भएको, शङ्खा गरेको कारण रोग लागेको। किनभने हामीहरूको हृदय मस्तिष्कमा हृदयमा विश्वास त यही छ नि त, यदि मेरो भविष्यमा भयो के अरे मैले यत्रो पढेको, मेहनत गरेको र जमाएको पनि के को लागि भन्दा भविष्यमा मेरो बुढाले छोडेर गयो भने, भविष्यमा मेरो बुढीले छोडेर गयो भने, भविष्यमा मलाई रोग लाग्यो भने, भविष्यमा मेरो एक्सिडेन्ट भयो भने, भविष्यमा मेरो छोराछोरीले हेरेनन् भने, भविष्यमा मलाई चाहिँ कुनै पनि किसिमको आपद विपद आइपरिहाल्यो भने भनेरै हामीले पढेको हो, कमाएको हो, जमाएको हो, मेहनत गरेको। त यत्रो शङ्का गरेर, अविश्वास गरेर, हैन, यत्रो कुराको चिन्ता दिनरात भयो भने भयो भने भनेर गरेपछि नि यहाँ पूर्ण विश्वासको कुरै आउँदैन, पूर्ण भरोसाको कुरै आउँदैन। अनि पूर्ण भरोसा र विश्वासको कुरा आउँदैन भने शङ्काले काम गरिहाल्छ नि, डरले काम पासोमा पारिहाल्छ नि। तपाईँले चिन्ताफिक्री गरे अनुसार तपाईँले पाइहाल्नुहुन्छ नि, तपाईँको कर्मको फल पाइहाल्नुहुन्छ नि, हैन। तर बाइबलमा हेर्नुहोस् त, जो मान्छे सानैदेखि नै त्यो कुराको अभ्यास गरेनन् उनीहरूले, जो मान्छेहरूले अभ्यास गरेनन्, उनीहरूको जिन्दगी रोग पनि लागेन, उनीहरूको एक्सिडेन्ट पनि भएन, होइन? शत्रुले उनीहरूलाई चारैतिरबाट घेऱ्यो भने नि परमप्रभुले विजय दिनुभयो, उनीहरू आशिषमा बाँचे, लामो आयु, फुलेको केस शान्तिसँग उनीहरू च्यानमा गएर बाँचे। तर हामीमा अहिलेको पुस्तामा भविष्यको नाममा आतङ्क छ, भविष्यको नाममा डर छ, चिन्ता छ, फिक्री छ, होइन, शङ्खा छ, म र मेरो भन्ने कुरा, मैले गर्नुपर्छ भन्ने कुरा छ, जो चाहिँ बिल्कुलै एउटा विश्वासीलाई सुहाउँदैन, होइन? अनि भन्नुहोस् त हाम्रो भविष्य के छ? यहाँ के भनेको छ, होइन? चाँडो दगुर्नेले दौड जित्दैन, तर हामी चाँडो दगुर्नेले जित्छ भन्ने हामी शिक्षामा छौँ अनि चाँडो दगुर्ने अभ्यासमा छौँ। शक्तिशालीले युद्ध न त शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ। हेर्नुहोस् त, शक्तिशालीले पनि युद्ध जित्दैन, न त बुद्धिमानलाई भोजन आउँछ, बुद्धिले पनि भोजन लिएर आउँदैन, न तीव्र ज्ञानले धन सम्पत्ति लिएर आउँछ। तर हामी तीव्र ज्ञानको निम्ति भनेर हामी विभिन्न युनिभर्सिटी कलेजहरू पढ्दैछौँ, विभिन्न तरिकाको एक्सपेरिमेन्ट गर्दैछौँ, बुद्धिको निम्ति गर्दैछौँ, त्यही भोजनको निम्ति, धन सम्पत्तिको निम्ति, विजय हासिल गर्नको निम्ति शक्तिशाली मान्छे आफूको रूपमा आफैलाई खडा गर्दैछौँ, चिनाउँदैछौँ, होइन? यसैको लागि धेरै पढ्दैछौँ, होइन? धेरै पढ्दैछौँ। यहाँ भनेको छ न त पढेकाहरूले निगाह पाउँछ, तर समय र मौका सबैले पाउँछन्। हेर्नुहोस् त, समय र मौका चाहिँ सबैले पाउँछ है त। हरेक चिजको एउटा समय छ, होइन? तपाईँले समय र मौका पाउँछ सबैले। त्यो समय र मौकालाई पर्खिँदै हामीले जीवित परमेश्वरको वचनलाई पालना गरेर, वचनमाथि विश्वास गरेर हिँड्यो भने नि हाम्रो निम्ति अवश्य भविष्य छ। अनि परमप्रभुले राखिदिनु भएको योजना के छ? त्यो बाइबलभरि छ। बाइबलभरि के छ? आज्ञा छ। त्यही आज्ञा पालना गरेर हिँड्यो भने हाम्रो निम्ति आशा छ, हाम्रो निम्ति भविष्य छ। हामी त्यही योजना, बाइबलको आज्ञा पालन गरेर हिँड्छौँ भने त्यही योजनाभित्र हिँड्छौँ जुन योजना परमप्रभु परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ, हामीलाई भविष्य दिनलाई, हामीलाई आशा दिनको लागि। ती हाम्रो उन्नतिका निम्ति छन्, ती हाम्रो हितको निम्ति छन् भनेर यर्मिया 29:11 स्पष्टसँग बताइदिन्छ। बुझ्दै हुनुहुन्छ नि? तर आज हामी नि अविश्वास गर्छौँ, वचनमाथि अविश्वास गर्छौँ, परमेश्वरमाथि भरोसा गर्दैनौँ, होइन? अनि हाम्रो भविष्यको नाम लिएर हामी एउटा सानो बच्चाहरूलाई बच्चैदेखि नै हामी के गर्छौँ? किताबको भारी बोकाउँछौँ, होइन? किताबको भारी बोकाउँछौँ, पढाउँछौँ, बढाउँछौँ। अब किताब पढाउनु समयअनुसार चल्नुपर्छ भन्दै हामी गर्छौँ होला, ठिक छ, सबैको आफ्नो बुझाइ, हामीले पढाउनुपर्छ। मेरो पनि छोरी पढ्दैछ, तर म उसलाई प्रेसर दिँदिनँ है। मेरो छोरी पढ्दैछ, उसलाई म प्रेसर दिँदिनँ, तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ। म के, ऊ अहिले पढ्दैछ, ठिक छ पढ्दैछ, तर मेरो फोकस उसलाई वचन पढाउनु छ। एउटा म बाउ भएकोले मेरो कर्तव्य बन्छ उसलाई परमेश्वरको वचनहरू सिकाउनु। परमेश्वरको वचनले चाहिँ यो भन्छ है छोरी भन्नु मेरो कर्तव्य बन्छ। म भन्छु, उसलाई सिकाउँछु, तैँले भविष्यमा गर्नुपर्ने यो भन्ने कुरा म सिकाउँछु, बुझाउँछु उसलाई। अब सिकाउँदा र बुझाउँदा उसले गर्दैन भने नि, होइन, यसको दोष ममा आउँदैन। मैले मेरो कर्मको फल पाउने हो। मेरो छोरीले नि उसको आफ्नो कर्मको फल पाउने हो, मेरो श्रीमतीले उसको आफ्नो कर्मको फल पाउने हो। मेरो काम के हो, होइन? मैले मेरो काम मैले गर्ने, मेरो कर्तव्य मैले गर्ने हो। जसरी म अरूहरूलाई शिक्षा दिन्छु त्यसरी नै मैले मेरो छोरीलाई शिक्षा दिन्छु। छोरी यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। अब गर्दैन, मैले शिक्षा दिँदा पनि गर्दैन भने त मैले त्यसमा के गर्न सक्छु त, होइन? मैले केही पनि गर्न सक्दिनँ। तर मैले पनि उसलाई शिक्षा दिने शिक्षा यही नै हो, छोरी त जति पढ्छस् पढ, होइन, तर तेरो प्रायोरिटी चाहिँ वचन हुनुपर्छ। पढ्नुमा पनि, पालना गर्नुमा पनि, विश्वास गर्नुमा पनि तेरो प्रायोरिटी चाहिँ के हुनुपर्छ? परमेश्वरको वचन हुनुपर्छ। भविष्यको निम्ति नपढ, होइन? भविष्य बनाउनको निम्ति, भविष्य परमप्रभुको हातमा छ। अनि परमप्रभुले राखिदिएको भविष्य हामीले हिँड्नुपर्छ, पाउने हो। त्यो भविष्यलाई हामीले देख्ने के अरे पाउने हो। अनि मैले सिकाउने यही नै हो। तर आज मैले मेरो छोरीलाई पनि म तपाईँहरूलाई पनि त्यही कुरा सिकाउँदैछु। हेर्नुहोस्, मान्नुहुन्छ मान्नुहुन्न, वचनलाई पत्याउनुहुन्छ पत्याउनुहुन्न, त्यो तपाईँको आफ्नो ठाउँमा छ, है त। त्यो तपाईँको आफ्नो ठाउँमा छ, तपाईँको मर्जी, तपाईँ जेसुकै गर्नुहोस्, है त। त्यो चाहिँ तपाईँको मर्जी हो, होइन? बाइबलले के भन्छ? हितोपदेश 23:4 र 5 लाई पनि तपाईँले हेर्नुभयो भने, धनी बन्नलाई बेसरी नघोट, बुद्धिमानी बन्न र संयमी हो। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनकि त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जान्छ। अझ जुन कुरा कमाउनको निम्ति, जुन कुरा पाउनको निम्ति हामीले यी सबै कुराहरू गर्दैछौँ, है, त्यही भएर म तपाईँहरूलाई के कुरा भन्छु भने नि, याद राख्नुहोस्, मैले भन्दै गरेको कुरा, भविष्यको नाममा नि होइन, तपाईँले डरलाई पाल्नु भएको छ, तपाईँले चिन्तालाई पाल्नु भएको छ, भविष्यको नाममा तपाईँले शङ्खालाई पाल्नु भएको छ आफूभित्र, भविष्यको नाममा नि तपाईँले म र मेरो भन्ने चिजलाई मैले गर्नुपर्छ भन्ने आफ्नो आफैमाथिको भरोसालाई, विश्वासलाई तपाईँले पाल्नु भएको छ। अनि तपाईँले अरू त्यस्तै मान्छेहरूको गवाई पनि सुन्नु भएको छ होइन। मैले अघि भने नि, आज त्यो कोहीले गवाई बाँड्दैछ, यस्तो किसिमको गवाई मान्छेले बाँडिराखेको हुन्छ होइन। मैले अघि पनि भने, म फेरि पनि भन्छु होइन, मैले पढेँ, मैले मेहनत गरेँ, मैले कमाएर मैले जमाएँ, र पो आज मलाई रोग लाग्दा मैले उपचार गर्न पाएँ, र पो आज मेरो श्रीमानले छोड्दाखेरि पनि म खडै छु, मैले मागेर खानु परेको छैन, र पो आज मेरो एक्सिडेन्ट हुँदा पनि मैले उपचार गर्न पाएँ, आज मेरो छोराछोरीले नहेर्दा पनि मैले खाइराखेको छु अनि लगाइराखेको छु भन्छ। अनि यो चाहिँ परमेश्वरको आशिष हो भन्छ होइन। तर यो कुरा सोच्दैन, त्यो पढेको उसले यही दिन आउँछ भनेर पढेको थियो, मेहनत गरेको यस्तै दिन आउँछ भनेर मेहनत गरेको थियो, शङ्खा गरेको होइन, यस्तै दिन आउँछ भनेर उसले शङ्खा गरेको थियो, यस्तै दिन आउँछ भनेर चिन्ताफिक्री गरेको थियो, यस्तै दिन आउँछ भनेर त्यो दिनको आशा अनि भरोसा गरेर उसले पढेको थियो, मेहनत गरेको थियो र कमाएको थियो। र आज उसको जीवनमा साँच्चै यो दिन आयो, उसले आशा गरेको अनुसार आयो। किनभने आशाले निराशा गराउँदैन, डराएपछि पासोमा पर्छ, चिन्ताफिक्री गरेपछि कर्मको फल त पाउँछ, आफैमाथि भरोसा राखेपछि कष्ट त आउँछ। श्रापित होस् त्यो मानिस भनेको छ, त्यो मानिस उजाड भूमि हुन्छ, मरुभूमि चाहिँ पोथ्रा चाहिँ हुन्छ भने रोग लाग्छ, समस्या हुन्छ, परिस्थिति उसको जिन्दगीमा मिठास हुँदैन भनेको होइन त। यर्मिया 17:5 र 7 हामीले हेर्छौँ भने 5 देखि 6 होइन। त्यही भएर हामीले नि त्यो त उसले त्यही दिनको आशा गरेको थियो, त्यही भएर उसको जीवनमा आयो। अनि हामी त्यही कुरा, तर त्यो कुरालाई हामीले कसरी लियौँ, हो साँच्चै यार यसले त्यो फेदको उसले भविष्यमा उसभित्र के के थियो भन्ने कुरालाई चाहिँ नहेरिकन हामीले के मात्र हेऱ्यौँ होइन, साँच्चै यार यो मान्छेलाई आज रोग लाग्दा, एक्सिडेन्ट लाग्दा, यसको जीवनमा यस्तो यस्तो परि आउँदा यसले गरेको बचतले यसलाई जोगायो, बचतको निम्ति यसले कमाएको थियो, पढेको थियो, कमाएको थियो र जोगाएर राखेको थियो। साँच्चै हामीले पनि त्यही गर्नुपर्छ। त्यही भएर हामीले पढ्नुपर्छ, कमाउनुपर्छ र बचत गर्नुपर्छ। हामी यतातिर लागिराखेका छौँ। तर बाइबलले के भन्छ होइन, बचत नपढ भनेको छ होइन, होइन सुन्नुहोस् है त, नपढ पनि भनेको होइन, नकमा मेहनत नगर पनि भनेको होइन, होइन, तर पढ, मेहनत गर, कमाऊ। तर बाइबलले के भनेको छ, स्वर्गीयमा धन सम्पत्ति थुपार। थुपार्नु चाहिँ, बचत चाहिँ कहाँ गर, स्वर्गीयमा धन सम्पत्ति थुपार होइन। मत्ती 6:19 देखि तपाईँले 25 सम्म हेर्नुहोस् त, स्वर्गीयमा चाहिँ धन सम्पत्ति थुपार होइन, हो त्यहाँ चाहिँ हामीले थुपार्नु पर्यो होइन। तपाईँले कमाउनु, तर बचत चाहिँ कहाँ गर्नुपर्ने, अब म तपाईँलाई भन्दैछु है त, भविष्यको नाममा नडराउनुहोस् होइन, काम गर्नुहोस्, काम नगर्नेले खाँदा पनि नखाओस् भनेको छ होइन। कमिलालाई हेरेर सिक अल्छे काम गर्नलाई पनि भनेको छ। त्यही भएर हामीले काम पनि गर्नुपर्छ होइन, काम गरेरै खाने हो होइन। आदमलाई सुरुमै भनेको त्यही हो, तैँले मेहनत गरेर खानेछस्, हामीले खानुको निम्ति काम गर्नै पर्छ होइन। अब अहिलेको समयमा काम पाउनको लागि अलिअलि पढ्नु पनि पर्छ। त्यही भएर मेरो छोरी पनि पढ्दैछ, तर म उसलाई भने नि प्रायोरिटी चाहिँ के राख्छु, वचन राख्छु होइन। उसले पनि पढ्दैछ होइन, उसले पनि पढ्दैछ, पढ्नुपर्छ होइन। पढेर मात्रै निगाह पाइँदैन होइन, पढेको कुरालाई निगाह पाउन, अघि हामीले हेऱ्यौँ नि, पढेकोले मात्रै निगाह पाउँदैन, पढेर हामीले पढ्नुपर्छ अनि पढेर त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ। त्यही भएर पढ्नुहोस्, मेहनत गर्नुहोस्, काम गर्नुहोस्, सही ठाउँमा बचत गर्नुहोस्। अर्थात् स्वर्गीयमा चाहिँ हामीले बचत गर्नुपर्छ। स्वर्गीय बाइबलले भन्छ नि, स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ चोर लाग्दैन होइन, जहाँ चाहिँ किराले खाँदैन, तिमीहरूको धन नष्ट हुँदैन। अनि स्वर्गीयमा थुपार्नको निम्ति बाइबलले भनेको छ, एउटा धनी शासकलाई हामीले हेऱ्यौँ भने बुझिहाल्छौँ होइन। धनी शासकको विषयमा तपाईँले हेर्नुहोस् त होइन, लुकाको पुस्तक 12:16-21 त्यहाँ के भनेको छ, 16-21 मात्रै म पढिदिन्छु होइन। त्यहाँ छ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो होइन, त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने, सरी धनी मानिस भनेको चाहिँ ल यहाँनिर, अनि एउटा दृष्टान्त चाहिँ उहाँले भन्नुभएको छ। अहिले धनी मानिसको पनि कुरा आउँछ है त, अहिले म त्यो धनी मानिसको विषयमा पनि तपाईँलाई म भन्नेछु होइन। अनि यो लुका 12:16-21 21 सम्म चाहिँ एउटा दृष्टान्त छ हैन, जसले चाहिँ प्रशस्त एउटा मानिस थियो जसलाई चाहिँ जसको जमिनमा प्रशस्त प्रभुले आशिष दिनुभयो अनि उब्जिएको छ हैन। अनि उसले उब्जेपछि चाहिँ आफ्नो उसले भण्डारभन्दा धेरै उब्जेपछि उसले के भन्छ, अब म चाहिँ यो भण्डारहरू बढाउने छु, किनभने मेरो त भण्डार सानो छ तर यहाँ उब्जनी के छ धेरै भयो। अनि उसले के भन्छ, भण्डारहरूबाट बढाएर थुपार्छ र भन्छ, ए मेरो प्राण, टन्न समयसम्मलाई वर्षसम्मलाई पुग्ने तसँग भोजन छ, अब खा पी अनि मोज गर। तर परमप्रभुले के भन्नुहुन्छ, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ। बचत त गर्यो हैन, तर सही ठाउँमा हो। किनभने उसले के भन्नु पर्थ्यो, आफूलाई पुग्ने राखेर नि बाँकी त्यत्रो उब्जनीबाट चाहिँ उसले के गर्नु पर्थ्यो भने गरिबहरूलाई, दुखीहरूलाई, समस्यामा भएको, परिस्थितिमा भएकोहरूलाई बाँडिदिनु पर्थ्यो। किनभने यही कुरा चाहिँ नि प्रभुलाई मनपर्छ। अनि त्यो धनी शासकलाई हैन, लुका 18 को तपाईँले 18 अध्यायदेखि के अरे लुका 18 को 18 पददेखि तपाईँले हेर्नुभयो भने त्यो धनी शासकको विषय आउनेछ। धनी शासकले के भन्छ, ए असल गुरु, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? प्रभु येशू ख्रीष्टले भनिदिनु, तिमी मलाई किन असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छ र? हैन? तर जाऊ गएर तिमी आज्ञाहरू त जान्दछौ, त्यो आज्ञाहरू पालना गर। उसले भन्छ, यी आज्ञाहरू त मैले मेरो युवा अवस्थादेखि नै पालेको छु। प्रभुले येशू ख्रीष्टले के भन्दै त, तिमीसँग एक चिजको अभाव छ। अभाव भनेको छ त्यहाँ एक चिजको कमी छ, एक चिजको अभाव छ। तिमीसँग भएको धन सम्पत्ति लगेर बेचिदेऊ अनि गरिबहरूमा दान देऊ र तिम्रो धन सम्पत्ति स्वर्गमा हुनेछ, त्यसपछि आऊ र मेरो पछि लाग। हेर्नुहोस् त, बेचिदेऊ अनि दान देऊ र तिम्रो धन चाहिँ कहाँ हुनेछ? स्वर्गमा हुनेछ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो मत्ती 25 पनि हैन, न्यायको दिन भनेर त्यहाँ भनेको छ, म भोकै थिएँ तिमीहरूले मलाई भोजन दिएन, म नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदिएन, म तिर्खाएको थिएँ तिमीहरूले पानी दिएन, म आश्रयहीन थिएँ मलाई आश्रय दिएन, म झ्यालखानामा थिएँ तिमीहरू मलाई भेट्नु आएनौ। हेर्नुहोस् त, भनेपछि जे जति हामी गरिब दिन दुखीहरूलाई हाम्रो हिस्साबाट गरिदिन्छौँ, हामीलाई दिएको प्रभुले दिएको आशिषबाट हामीले जे जति गरिबहरूलाई गरिदिन्छौँ, समस्यामा भएको, परिस्थितिमा भएको, चर्चको मण्डलीको पास्टर लिडर्सहरू होइन, अगुवाहरू, विश्वासीहरू होइन, र अन्य मानिसहरू पनि जो परिस्थितिमा छ, जो साँच्चै भोकमा छ, जो साँच्चै अभावमा छ, जो साँच्चै कठिन पऱ्यो, उनीहरूलाई जे जति गर्ने त्यो सबै हामीले परमेश्वरलाई गरिदिएको हुन्छ र त्यो धन चाहिँ हामीले स्वर्गमा लगेको हुन्छ। बचत गर्ने ठाउँ छ, बाइबलले बचत गर भन्छ, तर त्यो स्वर्गमा गर। अनि अरूलाई दिएर बचत हुन्छ स्वर्गमा पनि, गरिबहरूलाई दिएर बचत हुन्छ। गरिबहरूलाई दिनलाई पनि तपाईँसँग धन हुनुपर्छ र तपाईँलाई उहाँले चाहिँ बिउको रूपमा धन दिनुभएको छ। जति छर्दै जानुहुन्छ त्यति नै तपाईँले अझ धेरै तपाईँसँग प्रश्न, तपाईँलाई कसैले चाहिँ नि एउटा आँप दियो भने नि होइन, तपाईँ कोहीसँग गएर एउटा, हामी पहिले पढेको पनि हो, बारीमा गएर चाहिँ उसले बगैँचामा गएर एउटा आँप माग्छ होइन, पढ्दै गर्दा यो कतिजनाले सुन, तर उसले चाहिँ के दिन्छ, उसलाई एउटा आँप दिन्छ अनि त्यसपछि एउटा बिउ पनि दिन्छ होइन। अनि ऊ रिसाउँछ, आँप माग्दाखेरि यसले होइन मलाई के दियो, बिउ दियो होइन। तर उसलाई त्यो बिउ लगाएर उसले बारीमा लगाएर रोप्छ होइन, रोप्यो भने रोप्दै गर्दाखेरि चाहिँ अब उसलाई त्यो एउटा आफूलाई खाना पनि दिएर जुन बिउ पनि दिएको थियो नि एउटा बिरुवा होइन, अब के भयो भन्नुहोस् त, उसँग त्यो मेहनत अलिकति गर्नु पर्यो, पर्खिनु पर्यो, प्रतीक्षा गर्नु पर्यो। एक दुई साल बादमा नि अब उसले मागेर हिँड्नु पर्दैन, उसँग प्रशस्त आँप हुनेछ। प्रभुले तपाईँलाई बिउ दिनुभएको छ, तपाईँले त्यो चाहिँ रोप्नुहोस्, आफ्नो आवश्यकता पुरा गरेर रोप्नुहोस्। तपाईँलाई प्रभुले मान्नुहोस् महिनाको तपाईँको खर्च 50,000 छ, प्रभुले तपाईँलाई 3 लाख दिनुभएको छ यो महिना भने नि तपाईँले आफ्नो खर्च 50,000 राख्नुहोस् र बाँकी चाहिँ तपाईँले छर्नुहोस् त, त्यसले कति धेरै कटनी लिएर आउँछ। त्यही भएर बाइबलले देऊ तिमीलाई पनि के हुनेछ, दिइनेछ। अनि बाइबलले भन्छ नि छर्नेलाई बिउ र खानेलाई भोजन परमप्रभुले दिनुहुन्छ। आमेन। त्यही भएर हामीले नि त्यसरी छर्नुपर्छ। पढ्नुहोस्, मेहनत गर्नुहोस्, काम पनि गर्नुहोस्, कमाउनु पनि होस्, तर स्वर्गमा जमाउनुहोस्। र मेहनत गरेको भविष्य बनाउनको निम्ति होइन, याद राख्नुहोस्, भविष्य बनाउन स्वर्गमा थुपार्नको निम्ति चाहिँ मेहनत गर्नुहोस्, स्वर्गीय इनाम पाउनको निम्ति चाहिँ मेहनत गर्नुहोस्। आज तपाईँले गरिबहरूलाई दान दिएको व्यर्थमा जाने छैन। जसरी कर्नेलियसले दान दिँदै गर्दा के त्यो कर्नेलियसको दान चाहिँ व्यर्थमा गयो? परमप्रभुले भन्नु तिमीले दिएको दान चाहिँ सम्झना भएको छ प्रेरित 10 अध्यायमा होइन, त्यहाँ पनि तिमीले दिएको दान सम्झना भएको छ, जाऊ मानिसहरू पठाउ र योप्पामा गएर पत्रुस, सिमोन भनिने पत्रुसलाई लिएर आऊ। जब सिमोन पत्रुस आए उनीहरूलाई वचन सुनाउँदै थिए, कर्नेलियस र कर्नेलियसको परिवार सबैजना पवित्र आत्माले भरिए, पवित्र आत्माको वरदान पाए, अन्य भाषाहरूमा बोले, परमेश्वरको महिमा गर्न थाले। आमेन। हेर्नुहोस् त, तपाईँले पढ्नुहोस्, तपाईँले मेहनत गर्नुहोस्, तपाईँले कमाउनु पनि होस्, तर स्वर्गमा जमाउनुहोस्।
स्वर्गमा जमाउनको निम्ति तपाईँले धेरै मानिसहरूमा त्यो सहयोग पुर्याउनुपर्छ, खर्चहरू पुर्याउनुपर्छ, तपाईँले कमाएर गरिबहरूमा पुर्याउनुपर्छ, अनाथहरूमा पुर्याउनुपर्छ, विधवाहरूमा पुर्याउनुपर्छ, परमेश्वरका सेवक सेविकाहरूमाथि पुर्याउनुपर्छ, अनि तपाईँले मण्डलीहरूमाथि पुर्याउनुपर्छ। अनि त्यो भने चाहिँ तपाईँले इनामको निम्ति तपाईँले पछि तपाईँले स्वर्गमा इनाम पनि पाउनुहुनेछ। अनि तपाईँको जीवन यहाँ पृथ्वीमा शान्तिको जीवन हुनेछ, परमेश्वरमा समर्पित आज्ञा पालनको जीवन हुनेछ। तपाईँको धन सम्पत्ति पनि स्वर्गमा थुप्रेछ। जब तपाईँ पछि आत्मामा जिउनु हुनेछ, स्वर्गीय राज्यमा जिउने, तपाईँ प्रशस्ततामा जिउनु, तपाईँलाई कुनै चिजको कमी हुने छैन, तपाईँलाई कुनै चिजको अभाव हुने छैन। हामी सबलाई थाहा छ स्वर्गमा अभाव छैन, यो छैन, त्यो छैन। किन छैन? किनभने स्वर्ग को जान्छ त? जो यहाँ दिन्छ, यहाँ जसले छर्छ त्यही नै स्वर्ग जाने हो, त्यही भएर त्यसलाई अभाव हुँदैन। तर तपाईँले यहाँ छर्नु भएन, प्रभुलाई विश्वास मात्रै गरेर नि हुँदैन। छर्नु भएन भने, त्यो छर्नु भनेको आज्ञा पालन हो। आज्ञा पालन गर्नु भएन भने आज्ञा पालन नगर्नेहरू स्वर्ग जान्छन्? हामी आफै विचार गरौँ। अनि त्यो धनी मानिसलाई के भन्नु? त्यो धनी मानिस होइन, सबै उसले कमायो, सबै आज्ञा पालन गर्यो, तर छर्ने काम मात्रै उसले गरेन, होइन? जाऊ गएर त्यो चाहिँ तिम्रो धन बेचेर गरिबहरूलाई बाँडिदेऊ अनि आऊ र मेरो पछि लाग भन्दा त्यो निराश भएर गयो, त्यसले मानेन। हेर्नुहोस् त, सबै आज्ञा पालन गरेको थियो उसले। याद राख्नुहोस्, आज हामीले सबै आज्ञा पालन, हामी चर्च पनि आएको छौँ, वचन पनि पढेछौँ, प्रार्थना पनि गरेको छौँ, अनि सबै कुरा हामीले गरेका होलाौँ, तर हामीले छरेनौँ भने, है त, छरेनौँ भने, होइन, छर्नु पर्दा हामी निराश भएर फर्क्यौँ भने, त्यो धनी मानिस फर्के जस्तै, धनी शासक फर्के जस्तै, अनि हामी त्यो छरेनौँ भने नि हामी स्वर्ग राज्यभित्र प्रवेश गर्दैनौँ, है त। कदापि हामी स्वर्गीय राज्यभित्र प्रवेश गर्नेवाला छैनौँ। अनि यत्रो आज्ञा पालन गरेर नि के गर्ने? छर्नु त हामी अन्तिममा बचत चाहिँ हामी आफ्नै लागि, म र मेरो भविष्यको भनेर शङ्खा गरेर बचत गर्छौँ भने सायद त्यो धनी शासकले पनि त्यही गरेको थियो होला। अब यत्रो जब मेहनत गरेर कमाएको जमाएको त मैले म र मेरो छोराछोरीको लागि, म र मेरो भविष्यको लागि, भोलि मेरो बुढीले हेरेन, मेरो छोराछोरीले हेरेन अनि मलाई चाहिन्छ भनेर मैले गरेको भनेर सायद उसले पनि सोचेको थियो होला। अनि त्यही भएर उसले दिनु सकेन। उसले भविष्य आफैमा सोचेको थियो, आफ्नै बलबुद्धिमा सोचेको थियो, आफ्नो भविष्यको लागि भनेर उसले थुपारिराखेको थियो, उसले सकेन। बुझ्दै हुनुहुन्छ नि? त्यही भएर हामीले सही कुरा ज्ञान पाउनु र त्यही अनुसार चल्नु हामीलाई धेरै नै आवश्यक छ है। त्यही भएर म तपाईँहरूलाई के कुरा भन्छु भने, तपाईँले आफ्नो भविष्यको निम्ति, एउटा त भविष्य भनेको पृथ्वीमा छैन, हेर्नु, स्वर्गमा छ होइन, तर फिजिकल पनि एउटा फ्युचर चाहिँ छ होइन, एउटा फिजिकल पनि एउटा भविष्य चाहिँ छ। तर त्यो फिजिकल भविष्यको निम्ति बाइबलले के भनेछ? के खाउँला के पिउँला भोलिको निम्ति त फिक्री नगर, के पहिरिउला भोलिको निम्ति फिक्री नगर, तँलाई कुन कुराको आवश्यक छ, तँलाई त्यो कुन कुराको आवश्यक छ त्यो तिमीहरूको स्वर्गीय पितालाई थाहा छ। आजको चिन्ताफिक्री, आजको अभाव, आजको घटी कमी नै आजको निम्ति प्रशस्त छ, भोलिको निम्ति नगर। भोलिको निम्ति सोचेर त नडडा, त्यो चाहिँ डराइस् भने त पासोमा पर्नेछस्। भोलिको निम्ति सोचेर त शङ्खा नगर होइन, तर शङ्खा गर्छस् भने त डुब्छस्। भोलि मलाई भविष्यमा यस्तो कुरा आइपर्न सक्छ भने नेगेटिभ कुराको आशा नगर, आशाले फेरि तँलाई निराश गराउँदैन, तँमाथि साँच्चै त्यो आइपर्छ होइन। भोलिको निम्ति भनेर त फिक्री गरेर आफै म र मेरो भन्नु, मैले मेहनत गर्नुपर्छ भनेर आफू र आफ्नो बल बुद्धिमाथि, आफ्नो शक्तिमाथि भर नपर, यसो गर्नाले त श्रापित हुन्छस्। बाइबलले राम्रोसँगले बताइदिएको छ है त। तर हामीले के गर्ने हो? भविष्यको निम्ति होइन, यो पृथ्वीको फिजिकल भविष्यको निम्ति होइन, स्पिरिचुअल भविष्यको निम्ति पढौँ, मेहनत गरौँ, कमाउँ अनि स्वर्गमा जमाउँ, अर्थात् गरिबहरूमा बाँडिदिउँ, विधवाहरूमा बाँडिदिउँ, अनाथहरूमा बाँडिदिउँ, मण्डलीका सेवक सेविकाहरूमा बाँडिदिउँ, मण्डलीमा के कुराको खाँचो छ त्यहाँ बाँडिदिउँ होइन। संसारमा को गरिब छ, को अवस्था खानु नपाएको पिउनु नपाएको अवस्था छ, कसलाई मद्दतको आवश्यक छ, त्यहाँनिर हामी बाँडिदिउँ। बाइबलले भनेको चाहिँ यो, यसको लागि चाहिँ हामी कमाउँ। यसो गर्नाले हामी स्वर्गमा हाम्रो इनाम ठुलो हुनेछ। आमेन है त। स्वर्गमा हाम्रो इनाम ठुलो हुनेछ, स्वर्गमा हाम्रो धन सम्पत्ति हुनेछ। अनि जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। यसो गर्दै गर्दा हाम्रो मन पनि अब स्वर्गतिर लाग्छ, किनकि हाम्रो धन स्वर्गमै छ होइन। हाम्रो मन पनि लाग्छ यसो गर्दै गर्दा। स्वर्गमा बचत गऱ्यौँ भने स्वर्गमै मन लाग्छ। आज धेरै मानिसहरूको मन नि स्वर्गमा नलागेको चाहिँ किन विश्वासीहरूको भन्दा नि, किनभने उनीहरूले धन चाहिँ यहीँ पृथ्वीमै थुपारेर राखेको छ, अनि कहाँबाट स्वर्गमा मन लाग्छ त है त। त्यही भएर हामीले यो कुरालाई बुझ्नु पर्ने आवश्यक छ। भविष्य भनेर नडराउनुहोस् र भविष्यको निम्ति बचत भनेर चाहिँ पृथ्वीमा नगर्नुहोस्। म तपाईँलाई यही कुरा भन्न चाहन्छु।
है। हुन्छ, धन्यवाद। जय मसीह।